पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले यतिबेला राजनीतिक वृत्त तरंगित बनेको छ। ज्ञानेन्द्रले निर्वाचन भाड्ने अभिव्यक्ति दिएको भन्दै उनको चौतर्फी आलोचना भइरहेको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै ज्ञानेन्द्रले तत्काल निर्वाचन गर्न नहुने बताएका थिए। सरकार र दलहरू फागुन 21 को निर्वाचनको अन्तिम तयारीमा रहेकै बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहले निर्वाचनको लागि पहिलो सर्वपक्षीय सम्मेलन हुनुपर्ने शर्त सार्वजनिक गरेका छन्। उनले मतदानको अन्तिम तयारी भइरहेको बेला निर्वाचनका लागि नयाँ शर्त अगाडि सारेका हुन्। उनले प्रजातन्त्रमा प्रतिनिधि चयनका लागि आवधिक निर्वाचन सामान्य भए पनि अहिले जटिल अवस्था रहेकाले राष्ट्रिय सहमति बनाएर मात्र निर्वाचनमा जानु उपयुक्त हुने बताएका छन्। उनले अहिले मुलुक असामान्य अवस्थामा गुज्रिरहेको अवस्था रहेको र सिँगै मुलुक अस्थिरतामा फस्दा देशको अस्मिता नै सङ्कटमा रहेको नागरिकले अनुभव गरेको तर्क गरेका छन्। सङ्घर्षको आडमा परिवर्तन गरियो तर नेपाल र नेपालीलाई के दियो भन्ने आत्मसमीक्षा गर्नुपर्ने बेला भएको भन्दै अहिले एक नेपालीको अर्को नेपालीलाई बैरी ठान्ने संस्कृतिलाई बढावा दिएको र नेपाल इतिहासकै दर्दनाक अवस्थामा पुगेको उनको तर्क छ। उनले परस्पर घृणाको राजनीतिको अन्त्य गर्नुपर्ने बताएका छन्। प्रजातन्त्रमा संविधान अनुसार चल्नु उपयुक्त हुने र आफ्नो प्रतिनिधि छनौटका लागि आवधिक निर्वाचन सामान्य भए पनि राष्ट्रिय समस्याको समाधान गरेर मात्रै आसन्न निर्वाचनको प्रक्रियामा जान उपयुक्त हुने र निर्वाचनपछि कुनै खिचातानी नहोस् भन्ने राष्ट्रिय सहमतिको समझदारी बनाएर जाँदा मात्र निर्वाचनले सही बाटो समात्ने उनले तर्क गरेका छन्। अधिकार मात्र खोज्ने तर कर्तव्य नसोच्ने दुखद परिस्थिति रहेको र आलोपालो खाउँ भन्ने प्रवृत्ति बढेको भन्दै उनले सबैभन्दा पहिले देशको स्वार्थलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। उनले आफ्नो धरातलीय यथार्थता अनुसारको व्यवस्था अपनाउनु पर्ने र खराब व्यवस्था फाल्नुपर्ने बताए। राजसंस्था हटाएर ल्याएको सङ्घीय लोकतान्त्रिक व्यवस्था पनि असफल भएको ज्ञानेन्द्रले सङ्केत दिएका छन्। उनले भनेका छन्, विगतमा अनेकौं नाममा आन्दोलन र सङ्घर्ष भए, सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मसमीक्षा गर्नुपर्ने समय अहिले आएको छ। हाम्रो शत्रु विपन्नता र अस्थिरता हो, तर एउटा नेपालीले अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिलाई हामीले बढावा दियौँ, जसका कारण देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ। उनले थप भनेका छन्, आम जनताको समग्र हित हुने तथा विश्व सामु नेपालीको उच्च शिर हुने व्यवस्था प्रजातान्त्रिक व्यवस्था नै हो। नेपाललाई त्यही सुहाउँछ। कुनै व्यवस्थाका राम्रा र असल पक्षहरू टिप्नु र राख्नुपर्छ। जुन व्यवस्थाको राम्रा र नराम्रा पक्ष हुन्छन् त्यस्तालाई फाल्नु र फ्याँक्नुपर्छ। उनले भनेका छन्, प्रजातन्त्रमा राज्य व्यवस्था र प्रक्रिया संवैधानिक मान्यता अनुरूप चल्नु उपयुक्त हो। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए पनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति, खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो। प्रतिनिधि सभाको निर्वाचन नजिकै जाँदा पूर्व राजा सक्रिय बन्न थालेका छन्। केही दिन अघि झापाबाट काठमाडौँ फर्किने क्रममा हजारौं नेता कार्यकर्ता सडकमा उतारेर राजसंस्थाको पक्षमा माहौल बन्दै गएको सन्देश दिन खोजेका थिए। मुलुकको गम्भीर अवस्थाको फाइदा उठाउँदा पूर्व राजा ज्ञानेन्द्रले फोहोर पानीमा माछा मार्न खोजेको आरोप पनि लाग्न थालेको छ।